यहाँ हेर्नुहोस् है, यहाँ अब यो ठुलोबाट चाहिँ यो 5 5 घट्दै गयो, यो 5 5 बढ्दै गयो। 6मा 5 जोड्दा 11मा 5 जोड्दा 16मा 5 जोड्दा 21मा 5 जोड्दा 26। यसमा चाहिँ 5 5 घट्दै आयो। अब अर्को वाट भने भए 25 हुँदो रहेछ। अर्को वाट भनेको भए 25 हुन्थ्यो। अब यसमा कुनै कन्फ्युजन छ त? छैन नि त यो त। भनेपछि ठुलो अङ्क र सानो अङ्क छासमिस आयो भने डबल ट्रिपल सिरिज हुन्छ। सुरुमा चाहिँ त्यो अप्ठ्यारो जस्तो हुन्छ, जब त्यो तपाईँले त्यो चाहिँ त्यो अङ्कहरूको चाहिँ रिलेसन बुझ्न थालेपछि एकदम सजिलैसँग आइदिने हुन्छ, टेन्सन छैन। अब अर्को हेर्नुहोस्। अब ल यहाँ हेर्नुहोस् है, अब यो 1 5 14 30 55 वाट भन्यो। अब यहाँ 1 र 4 अन्तर, 9 अन्तर, 16 अन्तर, 25 अन्तर, स्क्वायरको डिफ्रेन्स छ नि, हरेकमा स्क्वायरको डिफ्रेन्स छ। यहाँ 4 9 16 25। अब पालो 36को। अब 1 र 4ले 5, 9ले 14, 16ले 30 र 25ले 55 र 36ले 91 आइन्छ, 91। स्क्वायर नम्बरको डिफ्रेन्ट। यो 4 भने स्क्वायर भयो, यो 9 स्क्वायर, 16 25 36। अब यो चाहिँ यो 2 गर्नु, यो 5 होइन 2, यो 2 पञ्चे 10, 10 चौको 40, 40 तिया 120, 120 दुना 240, 240 एक 240। 2 पञ्चे 10 चौको 40 तिया 120 दुना 240 एक 240। अब यसमा केही डाउट छ त भन्नुहोस् त? कुनै कन्फ्युजन छ भनेपछि यसमा केही डाउट छ त? कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यिनीहरूमा केही डाउट कन्फ्युजन छैन। अर्को यो त क्लियर छ। अब अर्को हेर्नुहोस् है। अब एडभान्स लेभलको सिरिज, एडभान्स्ड लेभलको सिरिज ल गर्नुहोस्। गर्नु है।
ल यति गरौँ त। यी सबै एडभान्स लेभलमा एउटामा एउटा रुल छ, एकचोटि ट्राई गरौँ। अब मैले गर्दा त एकैछिनमा बुझिहालिन्छ, सकेसम्म आफूले गरेर अलिकति भयो भने यो यस्तोमा चाहिँ तपाईँले अलिकति बढी ब्रेन स्टर्मिङ नै गर्नु पर्यो। एकचोटि ट्राई चाहिँ गरौँ, नआए म सिकाउँछु। ल।
अब यहाँ हेर्नुहोस् है, अब कतिवटा मिल्यो कतिवटा मिलेन। यहीँबाट जाउँ ल। यहाँ 2मा 1 जोड्दा 3, पहिला जोडेछ 3 1 आना 3, 3मा 2 जोड्दा 5, 5 दुना 10, प्लस 1 इन्टु 1 प्लस 2 इन्टु 2, फेरि प्लस 3, 10 3 13, 3 39। ए यहाँ 39 हुनु पर्यो, 40 भएछ, एन्सर 39 हुन्छ यसो। ल अनि यहाँ 4 जोड्नुहोस्, इन्टु 4 अनि 5 भनेपछि जोड्ने गुणान गर्ने हुँदो रहेछ। 2मा 1 जोड्दा 3, 1 आना 3मा 2 जोड्दा 5 दुना 10मा 3 जोड्दा 13 3 39मा 4 जोड्दा 43 चौको 172 प्लस 5 जोड्दा 177, यसरी आयो। अब दोस्रोमा हेर्नुहोस् त, यो एन्सर 39। अब यसमा 5 3 5 8, अब यो 3 र 5 जोड्दा 8, 8 5ले 13, 13 8ले 22 हुँदैन, यहाँ बिग्रो, नत्र 5 3ले 8, 8 5ले 13, 13 8ले 21 भएको भए मिल्ने थियो, त्यो लजिक भएन। नभएपछि अर्को 3 दुना 6मा 1 घट्दा 5, 5 दुना 10मा 2 घट्दा 8, 8 दुना 16मा 3 घट्दा 13, 13 दुना 26मा 4 घट्दा 22, 22 दुना 44मा 5 घट्दा 39, एन्सर 39। ल 3 दुना 6मा 1 घट्दा 5, तपाईँको यो ठ्याक्कै गुणाको रूपमा नहुने, गुणान गरेर जोड घटाउ गर्नुपर्ने चाहिँ यो रुलमा आउँछ। एक्ज्याक्टली गुणानको रूपमा नहुने। अब यहाँ हेर्नुहोस् है, अनि जोड घटाउ गर्नुपर्ने। 3 दुना 6मा 1 घट्दा 5, 5 दुना 10मा 2 घट्दा 8। अनि अब कहिलेकाहीँ यदि यो फुरेन भने जसरी पनि मिलाउनु त पर्यो, अर्को तरिकाले पनि जाने। कहिलेकाहीँ यो नफुर्न सक्छ, फुरेन भने अर्को तरिका, जस्तो यसको र यसको अन्तर यहाँ कति अन्तर आयो 2, यहाँ 3, यहाँ 5, यहाँ 9 अन्तर आयो। अनि यहाँ अन्तर 1 2 4, 1 दुना 2 दुना 4 दुना 8 को पालो, 1 दुना 2 दुना 4 दुना 8। अब 2 र 1ले 3, 2ले 5, 4ले 9, 8ले 17, 17 र 22ले 39, यसरी गर्दा नि भयो। तर जसरी पनि मिलाउनु चाहिँ पर्यो कि अब, बुझ्नु भएन? ऐना यसरीले हामीले 3 दुना 6मा 1 गर्दा 5 गरेर गयो नि आयो 39। एन्सर चाहिँ एउटै आउँछ, तर लजिक चाहिँ धेरै हुन सक्छन्, लजिक चाहिँ हाम्रो धेरैवटा हुन सक्छन्, तर एन्सर चाहिँ एउटै हुन्छ। अब यो नहेर्नु, अब यस्तो यो चाहिँ तपाईँको यो त बढ्दै गएको छ है। अब यहाँ माथि हेर्नुहोस् त, यस्तोमा चाहिँ ए ल हेर्नु, यहाँ सबै बराबर अङ्क छ, तिनवटा डिजिट, तिनवटा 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 तिनवटा, चाडा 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 चाडा, दुईटा दुईटा दुईटा, जति बराबर डिजिट छ। यहाँ त छैन नि, एउटा भयो छ, यहाँ बढेको छ, यता बढ्दै गयो, यता पनि बढ्दै गयो, यहाँ पनि बढ्दै गयो, तर यहाँ त सबैमा बराबर छ। कहाँ 100 100 छ, 500 एकैचोटि 400, फेरि यस्तो जोड घटाउ यस्तो छ। हरेकमा इक्वल डिजिट हुने अनि अङ्कको त्यो फ्लक्चुएसन चाहिँ हाई हुने छ भने तपाईँको अङ्कको क्रम हेरिदिनु। यो स्क्वायर नम्बर 1 4 9 16 25 36 49 64 81, यी स्क्वायर नम्बर आयो नि। त्यो स्क्वायर नम्बर 1 को स्क्वायर, 2 को, 3 को, 4 को, 5 को, 6 को, 7 को, 8 को, 9 को स्क्वायर। अब यी तिनवटालाई जोडेर हेर्नुहोस्, 1 4 9, अनि यहाँका यी तिनवटालाई लिएर 162, फेरि यहाँका तिनवटालाई लिएर 136, के अरे 536, फेरि यहाँका तिनवटालाई लिएर 496, फेरि यो तिनवटालाई लिएर 481। अब यहाँ कन्फ्युजन के चाहिँ छ भन्नु, यिनीहरूमा डाउट के छ ल भन्नुहोस्। यहाँ डाउट कन्फ्युजन छ त? अब यो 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 क्लियर छ। अब यता हेर्नुहोस्, यो चाहिँ हामीले के बुझ्यौँ, तिनवटा डिजिट चारवटा डिजिट बराबर हुन्छ। अनि यो कति इजी भयो, अर्काले भनेपछि त ए के पनि होइन जस्तो लाग्छ नि। 1 4 9 16 25 36 49 लगातार दियो भाइ, एकदम नै इजी हो नि। अब यो त्यसैलाई ती तिनवटा ब्लक बनाएपछि अर्कै जस्तो लाग्न थाल्छ। भनेपछि यसरी छैन। अब यसको 1 1 2 5 12 यो 29 वाट। अब 1 2 1 दुना 2 प्लस यो एकभन्दा अगाडि केही छैन 0 जोड्दा 2, योभन्दा अगाडि केही पनि छैन 0 जोडेछ। अब 2 दुना 4मा योभन्दा अगाडि जोडेछ 5, 2 पञ्चे के अरे 5 दुना 10, यो 5 दुना 10 प्लस यो 5 भन्दा अगाडि 2 जोडो 12, अब 12 दुना यो 12लाई 2 गरौँ प्लस यो 12 भन्दा अगाडिको 5 जोडो 29, अब 29 दुना प्लस यो 29 भन्दा अगाडिको जोडो 12 जोड्दा 70। ल एन्सर 70। भनेपछि हरेकलाई दुई दुईले गुणन गरेछ अनि आफूभन्दा अगाडिको जोड्दै गएछ कि। ल अन्त यो दुई दुई गऱ्यो अनि यो जोड्दै गयो, दुई एकाना दुईमा 0 जोड्दा 2, 2 दुना चारमा 1 जोड्दा 5, योभन्दा अगाडिको जोडो, योलाई दुईले गुणेर यो जोडो, यसलाई दुईले गुणेर यो जोडो, यसलाई दुईले गुणेर यो जोड्नु पऱ्यो, आन्सर 70। अब यो आउँछ। अब अर्को, अब यहाँ हेर्नु पर्यो, यो ठुलोबाट यो सानो छ भनेपछि घट्ने त कन्फर्म छ, फेरि गुणाको रूपमा पनि छ भनेपछि 8 एकाना 8मा 2 गर्दा 6, 6 दुना 12मा 3 गर्दा 9, 9 तिया 27मा 4 गर्दा 23, 23 चौको 92मा 5 गर्दा 87, 87 पञ्चे माइनस 6 घट्दा ल 429। अब कन्फ्युजन छ भने यो चाहिँ तपाईँको यो अफिसरको नमुना प्रश्नमा राखेको क्वेसन रहेछ यो। भनेपछि तपाईँलाई इन्टु हुँदै गयो 8 एकाना 8मा यो तपाईँको गुणान गरेर जोड घटाउ गयो भने धेरैवटामा सोधिराखेको हुन्छ। अब माथिको हेर्नुहोस्, अब यहाँ छ भने यो 2को क्यू माइनस 2, 3को क्यू माइनस 3, 4को क्यू माइनस 4, 5को क्यू माइनस 5, 6को क्यू माइनस 6, पालो 7को क्यू माइनस 7, 7को क्यू माइनस 7। ल 7को क्यू माइनस 7 भनेपछि हाम्रो कति आयो त? 336। अब यहाँ केही डाउट छ त भन्नुहोस् त। अब यहाँ क्लियर छ। ल अब यो ठ्याक्कै क्लासिफिकेसनमा अड म्यान आउट भन्छ। अड म्यान आउटमा यही रुलबाट ठ्याक्क चारवटा रुल जाने। एउटा यो नम्बर सिस्टमबाट 2 3 4 5मा कुन चाहिँ आउट, 2मा 1 3 7 13 21 33मा कुन चाहिँ आउट। यहाँ यो अड म्यान आउट आउँछ, ठ्याक्कै एउटामा एउटा रुल छ।
यो चारवटा रुललाई हेर्ने। तपाईँहरूले अड म्यान आउटमा चाहिँ जम्मा चारवटा रुललाई हेर्ने, एउटा नम्बर सिस्टमको रुललाई, एउटा सिरिजको रुललाई, एउटा नम्बरको कम्बिनेसन, एउटा चाहिँ रेसियोको रुललाई। एक नम्बरको कुन कुन हुन्छ ल हेर्नुहोस् त। यो हेर्नु, त्यत्रो विज्ञापन भएछ, अब जसरी पनि पास गर्नु पर्यो, एकदमै ध्यान लगाएर पढ्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ यस्तो प्याटर्नमा आयो भने तपाईँले यो रेसियोमा जाने, यो 30 र 40को रेसियो, यो 18 र 24को रेसियो, 24 र 32को रेसियो, 40 र 50को, यसरी नम्बर ग्रुपमा दियो भने चाहिँ रेसियोमा जाने। यो 3:4को रेसियोमा आयो, यो पनि 3 र 4को रेसियोमा आयो, यो पनि 3 र 4को रेसियोमा आयो, यो चाहिँ 4 र 5को रेसियोमा आयो। भनेपछि यो चाहिँ आउट। यदि नम्बरलाई यसरी ग्रुपमा दियो भने जहिले पनि त्यो नम्बरको रिलेसन रेसियो हेर्ने। सबभन्दा धेरै सोध्ने चाहिँ यो थर्ड टाइपको अड म्यान आउटमा तपाईँको यो नम्बर हेर्नु न, यो कहाँ एकैचोटि 500बाट 400, यहाँ 300 700, सिरिज पनि हुँदैन, 3 डिजिट 4 डिजिट हुन्छ। त्यस्तोमा चाहिँ नम्बर मल्टिप्लाई गर्ने। अब 4 दुना 8, 7 एकाना 7, हेर्नु है, 4 दुना 8, 7 एकाना 7, 3 तिया 9। यो चाहिँ 5 दुना 10 हुनु पर्थ्यो, यहाँ जोडेर भयो, अरूमा गुणेर भयो, यो भएन। सबभन्दा धेरै अडम्यान आउटमा सोध्ने रुल चाहिँ यो, सबभन्दा धेरै नम्बरहरू बराबर हुन्छ, डिजिटहरू 3 4 5 सिरिज जस्तो 500बाट 400 झरो, एकैचोटि 700 फेरि 300, त्यो झिकझ्याक हुन्छ। त्यस्तोमा चाहिँ तपाईँले त्यहाँ भएका नम्बरको गुणान जोड हेर्ने, अनि एकदम इजी हुन्छ। सबभन्दा धेरै सोधे चाहिँ यो छ। अनि अर्को सिरिजको रुलबाट, यो पनि सिरिजको रुलबाट हेर्नुहोस्, बढ्दै गएको छ, यहाँ 2 अन्तर, यहाँ 4 अन्तर, यहाँ 6 अन्तर, यहाँ 8 अन्तर, यहाँ 10 अन्तर चाहियो। 2 4 6 8 10 भनेपछि 31 हुनुपर्नेमा 33 भएपछि आउट भयो। 2 अन्तर 4 अन्तर भनेपछि तपाईँको बढ्दै बढ्दै गयो, घट्दै घट्दै यसरी आएको छ भने गुणानको रूपमा छ भने सिरिजको लजिकबाट पनि अहिले जुन हामीले पढ्यौँ त्यसको सबै ठाँ नमिल्ने अङ्क राखिदिन सक्छ। त्यो सिरिज त सिरिज नै भयो सबै, त्यही ठाउँमा नमिल्ने अङ्क राखेपछि अडम्यान आउट हुन्छ। अब यो नम्बर सिस्टमबाट अब 2 3 4 5, अब सिरिज त सिरिजै छ, 1 2 3 बराबर अन्तर छ, यहाँनिर एक अन्तर, यहाँनिर एक अन्तर, यहाँनिर एक अन्तर। अब जोड भने दुईवटा जोड छ, बिजोड भने दुईवटा बिजोड छ, यस्तोमा आउट 4। यो चाहिँ तपाईँको अरू सबै प्राइम नम्बर, 4 प्राइम होइन, प्राइम नम्बर 4 होइन, अरू सबै प्राइम नम्बर हो। भनेपछि अरू चाहिँ यो पनि प्राइम, यो पनि प्राइम, यो पनि प्राइम। नम्बर सिस्टमबाट तपाईँहरूले अडम्यान आउट गर्ने बुझ्नु पर्यो। भनेपछि यो आज हामीले सिरिज, अडम्यान आउट यो रुलहरू कस्तो सोध्छ त्यो बुझ्यौँ। भोलि मेट्रिक्स, एनालोजी, मिसिङ नम्बर, त्यसको बेसिक हार्ड सबै, किनभने दुईवटा क्वेसन यसबाट आउँछन् निर्णायकै यसमा, यो न्युमेरिकलमा यिनीहरू हुन्छन्, अरू तपाईँहरू लजिक फिक्स हुन्छ त्यही गर्ने भन्ने हुन्छ, यसमा त के हो के हो, त्यसरी जानुभयो। र अब पढ्न चाहिँ यो 4 महिना चाहिँ एकदम नै मिहिनेत गर्नु पर्यो, एकदम नै मिहिनेत गर्ने। हेर्नुहोस् परराष्ट्रमा यो त कहिल्यै भूतो न भविष्य त भन्छ नि, न पहिला थियो न पछि हुन्छ, भूतो न भविष्य।
यस्तो अवसर कहिले आउँदैन। मजासँग डेडिकेसन दिएर लाग्नु पऱ्यो। सबै पेपर एकदम डेप्थमा पढ्नु पऱ्यो, मेहनत एकदम गर्नु पऱ्यो। मेहनत, अब म पनि मेहनत गर्छु यहाँ आइक्यूमा, तपाईँहरूले पनि एकदम मेहनत गर्नु पऱ्यो। तपाईँ त सबै पेपरमा गर्नु पऱ्यो, मैले त आइक्यूमा मात्रै गरेँ पो। भनेपछि म आइक्यूमा खोजेको गरेर सकेसम्म आइक्यूमा चाहिँ यहाँ पढ्यो भन्दा बाहिर नजाने गरी सिकाउँछु मैले, एकदम डेप्थ लेभलमा। तपाईँहरूलाई पनि आपत्ति हुँदैन। अरू विषय पनि सबै त्यसरी पढ्नु पऱ्यो। ल, अरू भोलि यही समयमा हामी भेट्छौँ। सबैलाई नमस्कार छ।